बेलडाँडी गाउँपालिका 3 वैवाह क्षेत्रमा नेपाल भारत संयुक्त सर्वे टोलीले निर्माण गरेको 783 नम्बर पिल्लरको 4 नम्बर सहायक स्तम्भ स्थानीयले हतौडा र ढुङ्गा प्रहार गरेर शनिबार तोडफोड गरेका छन्।
थाहा छ होइन, नेपालमा भारतको पिल्लर गाडेको बेला सिधै जानुहोस् तपाईँ यहाँबाट। समस्या हुन्छ। यो नेपाल रहेन भने तपाईँ कहाँ रहनुहुन्छ यहाँ? तपाईँ कहाँ रहनुहुन्छ यहाँ? सिधै जानुहोस् तपाईँ।
5.5 दशकदेखि बस्दै आएको बस्तीका स्थानीयको जमिन भारतमा परेपछि विवाद हुँदै आएको थियो। विवादका बीच पिल्लर गाडिएपछि स्थानीय आक्रोशित भएका हुन्।
नेपाली काङ्ग्रेसले अनुगमन गर्ने सिलसिलामा जनता आफ्नो खेतमा 24 सालदेखि जो भोगचलन गर्दै आइरहेको थियो, पूर्जा छ, नक्सा छ, अहिले 81 नेपालको यो सरकारको प्रतिनिधि टोलीले जो नेपालमा पिल्लर गाड्यो, उहाँहरूको मतलब जमिन भारतमा पऱ्यो भनेर जुन वादविवादै थिएन भारत नेपाल सीमाको, त्यसमा अहिले जो वादविवाद खडा भएको छ, यसमा मतलब जनताले आक्रोश भएर आफ्ना खेतमा पूर्जावाला र यो नक्सावाला जमिनमा किन पिल्लर गाड्यो भनेर जनताले आक्रोश भएर मतलब पिल्लर तोडफोड गरेको अवस्था छ।
नेपालीको लालपूर्जा रहेको जमिनमा सीमा स्तम्भ गाडेको भन्दै स्थानीय आक्रोशित भएका हुन्। नेपाली कंग्रेस कञ्चनपुरका सभापति हरिप्रसाद बोहरा, पूर्व सांसद दिवान सिंह विष्ट, बहादुर सिंह थापा सहितको टोलीले शनिबार सीमा क्षेत्रको अनुगमन गरेको थियो। अनुगमनका क्रममा स्थानीयले भारतले सीमा मिच्न लागेको भन्दै उक्त सीमा पिलर तोडफोड गरेका हुन्।
यो साँच्चीकै सरकारको गैर जिम्मेवारीपूर्ण काम हो। गैर जिम्मेवारी यस मानेमा हो कि वर्षौँदेखि जसको लाल पूर्जा छ, नेपाल सरकारले दिएको लाल पूर्जालाई अहिले बदर गरेर अगाडि बढ्ने यो सरकार के हेरिरहेछ भन्ने आक्रोशित चाहिँ नेपाली जनताले अहिले गरिरहेछन्।
नेपालीको जमिनमा एउटा सीमा पिल्लर गाडिएको र अर्को गाड्नका लागि तयारी अवस्थामा राखेको देखिएपछि जनताले आक्रोश पोखेको कंग्रेसले जनाएको छ। सरकारले सीमा सुरक्षा गर्न नसकेको भन्दै स्थानीयले विरोध समेत गरेका छन्।
पचासौँ बिघा जमिन, लाखौँ बिघा जमिन भारतमा जाँदैछ। यिनीहरूको कहाँ गयो त यो देशप्रेमी भन्थे उतिखेर, हामी त देशका लागि लड्दैछौँ भन्थे। 17-17 हजार नेपाली जनतालाई मार्यो। ल भन्नुहोस् त, आज यो पिल्लर हेर्नुहोस् त, ऊमा त्यो भट्टामा जाँदैछ। त्यो पनि तरिका हो।
कंग्रेस नेताहरूले रोक्ने प्रयास गरे पनि आक्रोशित भीडले सीमा पिल्लर तोडफोड गरेको थियो। तोडफोड भएपछि सो क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। संयुक्त सर्वे टोलीले उक्त क्षेत्रमा सीमा पिल्लर गाड्नका लागि खाल्टो खन्न सुरु गरेपछि नै स्थानीयले विरोध गर्दै आएका थिए। सोही कारण सर्वेको काम रोकिएको थियो। संयुक्त टोली सो क्षेत्रमा काम छाडेर कैलालीको खगौला नाकातर्फ गएको छ। शीतल भट्ट, बेलौरी, कञ्चनपुर।